नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष हजारौं विद्यार्थीलाई दीक्षित गर्दै आएको छ। तर त्रिवीको कामप्रति अधिकांशले असन्तुष्टि जनाउँदै त्रिवीलाई अझै सुध्रिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
नेपालको सबैभन्दा पुरानो र धेरै विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालय उच्च शिक्षाको मेरुदण्डको रूपमा चिनिएको छ। त्रिभुवन विश्वविद्यालयले देशभर फैलिएका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरू मार्फत स्नातकदेखि विद्यावारिधिसम्मको शिक्षा प्रदान गर्दै आएको छ। तर दीक्षान्त समारोहको औपचारिकतामा लुकेका समस्याहरूले भने विश्वविद्यालयको विश्वसनीयता र विद्यार्थीको भविष्यप्रति खेलवाड गरिरहेको छ। सबैभन्दा प्रमुख समस्या भनेको समयमै परीक्षा र नतिजा प्रकाशन नहुनु हो। कक्षा सकेपछि महिनौसम्म परीक्षा नहुने र परीक्षा लिइसकेपछि पनि नतिजाका लागि महिनौ कुर्नुपर्ने बाध्यता विद्यार्थीको छ। लामो समयसम्म नतिजा नआउने अवस्थाले विद्यार्थीको शैक्षिक र व्यावसायिक जीवनमा प्रत्यक्ष असर पारेको छ। विदेश अध्ययन, रोजगारी, छात्रवृत्ति वा अन्य प्रतिस्पर्धात्मक अवसरमा सहभागी हुन नपाउँदा धेरै विद्यार्थी अवसर गुमाउन बाध्य भएका छन्। यसको असर दीक्षान्त समारोहमा पनि देखिन्छ। पढाइ सकिएको धेरै समयपछि मात्र दीक्षित हुने अवस्था हुँदा कतिपय विद्यार्थीले आफ्नो अध्ययन अवधिभन्दा धेरै पछि मात्र उपाधि प्राप्त गर्छन्। अझै पनि अध्ययन पूरा गरिसकेका धेरै विद्यार्थीहरू समयमै दीक्षित हुन नपाएका कारण औपचारिक रूपमा टोपी र गाउन लगाएर दीक्षान्त समारोहमा सहभागी हुन नपाएको गुनासो गर्छन्।
हाम्रो हुनपर्ने त ग्रेजुएसन यो मैले गरेको लगभग सायद 1.5 इयर अगाडि मैले यो ट्रान्सक्रिप्ट पाइसकेको थिएँ, तर अब यो कन्भोकेसनको लागि चाहिँ मैले 1.5 इयर जति वेट गर्नु पऱ्यो। यो चाहिँ अरू कम्पेरिजनमा अब पियुको चाहिँ 6 मन्थ पछि नै भएको थियो, हाम्रो चाहिँ अब ठ्याक्कै 1.5 वर्षपछि भयो। सो अब आउने दिनहरूमा चाहिँ टियुले चाहिँ जति सक्दो छिटो छिटो गरायो भने त्यति नै सबैलाई सजिलो नै हुन्छ।
शिक्षा प्रणालीको पक्ष हेर्दा त्रिभुवन विश्वविद्यालयमा अझै पनि सैद्धान्तिक शिक्षामा बढी जोड र व्यावहारिक शिक्षामा कम ध्यान दिएको उनीहरूले गुनासो गरेका छन्।
भन्नुपर्दा त त्यही रिजल्ट चाहिँ टाइममा नआइदिने। अब दीक्षान्तलाई पनि एक वर्ष 15 महिना नै बस्नु पर्यो होइन, त्यो चाहिँ अलि चाँडै भइदिए हुन्थ्यो। अनि सबैले पनि सहभागी हुन पाउँदैनन् एक वर्ष लस भएपछि होइन, त्यो चाहिँ अलि हजुर।
सुध्रिनु पर्ने धेरै छ। अब लाइक हामी म्यानेजमेन्ट पढियो, हाम्रो लाइफ अनम्यानेज छ, त्यही हो। अब त्यही हो, हाम्रो शिक्षा भनेको त्यही अब थ्योरिटिकल मात्रै हो, प्र्याक्टिकल हुँदैन। अब यसपछि हामी के गर्ने?
हजुर, यो टियुको चाहिँ व्यवस्था प्रणाली अलिकति मिलाउनु पर्ने छ। टाइममा इक्जाम हुँदैन, टाइममा रिजल्ट हुँदैन, पर्खेको पर्खै हुन्छ स्टुडेन्टहरू। त्यही भएर टाइममा होइन रिजल्ट, टाइममा इक्जामहरू भइदियो भने होइन, ठिक्क ठिक्कको टाइममा भयो भने हामी स्टुडेन्टहरूलाई पनि सास्ती हुँदैन। टियुले चाहिँ एकदम लापरवाही नै गरेको छ।
त्रिभुवन विश्वविद्यालयको गतिविधिप्रति सन्तुष्टि जनाउँदै विश्वविद्यालयको शिक्षा प्रणाली राम्रो हुँदै गएको एक दीक्षित विद्यार्थीको भनाइ छ।
नेपालको शिक्षा प्रणाली राम्रै लागिरहेछ। यसको हाम्रो अब मलाई चाहिँ इन्जिनियरिङको बारे थाहा छ। हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको कोर्स चाहिँ सबैभन्दा राम्रो भनेर अहिले पनि भनिरहेछ। मैले जोइन गर्दा पनि हाम्रो कलेजमा प्रोग्राम हुँदाखेरि पनि ब्याचलर अफ इन्जिनियरिङ चाहिँ ब्याचलर अफ इन्जिनियरिङमा चाहिँ नेपालमा राम्रो सिलेबस छ भनेर भनेको मैले पाएको छु। मलाई चाहिँ नेपालको इन्जिनियरिङ र शिक्षा चाहिँ राम्रै लाग्यो।
त्रिभुवन विश्वविद्यालय समयसँगै सुधारतर्फ अघि बढिरहेको छ, तर अझै पनि समयमै परीक्षा तथा नतिजा प्रकाशन नहुने, व्यावहारिक शिक्षाको विस्तार र विद्यार्थी मैत्री व्यवस्थापन जस्ता पक्षमा कमजोरी बाँकी नै छन्। यी समस्या दीर्घकालीन बन्न नदिन विश्वविद्यालयले विद्यार्थीको शैक्षिक जीवन र भविष्यलाई केन्द्रमा राखेर सुधारका पहल तत्काल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।